यो खुत्रुके फुटाइसक्यो, खुत्रुके फुटाएर मेरो पैसा चाहिँ यति जम्मा भएको रहेछ क्या साथी हो। यो सय सय त मैले जोडेन होइन। अनि विदेशको पैसा पनि रहेछ क्या, यो कुन देशको पैसा हो यो चाहिँ है थाहा भएन। ए, साउथ सुडानको पैसा रहेछ यो चाहिँ होइन। एक सय एक सय जोडेको छैन। मेरो चाहिँ एक महिना क्या भन्नाले एक वर्ष जस्तै डेढ वर्ष, सरी, 1.5 वर्ष जति भयो। 1.5 वर्षमा मेरो पैसा लगभग 20, 21, 22 हजार जति भएको रहेछ। अनि मेरो चाहिँ सानैदेखिको इच्छा थियो होइन, वृद्धाश्रममा अथवा अनाथालयमा गएर केही दान गरौँ, केही सहयोग गरौँ, आमाहरूसँग बसेर मिठो मिठो गफ गरौँ भनेर। मैले पहिला सानोमा पनि यस्ताहरू कोदोहरू रोप्दा त्यतिखेर मोबाइल त थिएन, तर मैले कहिले कहिले रेडियो नेपालहरूमा यस्तोमा पनि सुनेको थिएँ क्या। अनि मैले आमालाई पनि भन्थेँ कि रक्सी चामल भन्नाले त्यो कोदोहरू बेचेको, रक्सी बेचेको, बाख्रा बेचेको पैसाले पनि म नि यस्तो गर्छु है आमा भनेको चाहिँ मलाई अलिअलि याद छ कि। अनि अहिले आमाले पनि एन्ड्यामा के होस् बिउन नानी हो। मेरो आमा अहिले यहीँ हुनुहुन्छ है। आमाले पनि भन्नुहुन्छ क्या, तिम्रो सानोदेखिको इच्छा थियो, अब त्यो इच्छा चाहिँ पुरा गर्नु छोरी भन्नुहुन्छ क्या आमाले पनि। अब त्यो इच्छा चाहिँ म पुरा गर्छु साथी हो। बरु म जेसुकै होस् होइन, केही छैन, मरेर लानु होइन। मन हुनेको धन हुँदैन, धन हुनेको के हो मन हुँदैन भने जस्तै मैले आँटेको अब चाहिँ म पुरा गर्छु, जेसुकै होस्, म मरेर गए पनि गाँठे मेरो आत्माले शान्ति पाउँदैन, बरु जेसुकै होस् म त्यति गऱ्यो भने बरु म मरे नि मलाई केही मतलब छैन भनेर मैले चाहिँ आमासँग निर्णय गर्यो, बुढोसँग पनि कुरा गर्यो होइन साथी हो। अनि त्यसपछि दादाइ। हजुर। ल आमा एकछिनमा आउँछ, I'm busy, okay, no disturb. ल राख अहिले। खुवाउने चाहिँ धोको थियो के, अब मैले चाहिँ गरिसक्यो। वैशाखको 4 गते आमाको मुख हेर्ने औँसी होइन, त्यो दिनमा मैले लिन खोजेको बुकिङ भइसकेको रहेछ। 5 गतेलाई चाहिँ मैले बुकिङ गरेको छु। 5 गते चाहिँ म रानी वन सामाकोशी वृद्धाश्रममा गएर आमाहरूसँग दाल भात भए पनि मनबाट दिएर त्यो एक दिन चाहिँ दिनभरि आमाहरूसँग सुख दुःख सेयर गरेर बसेर आउने चाहिँ मेरो एकदम धोको छ साथी हो। तपाईँहरूले पनि होइन, मरेर लाने के पनि होइन, एक बारको जिन्दगी हो। मेरो चाहिँ यहाँ लगभग 21, 20, 21 नि आमा, 21 हजार नि आमा, 21,000 भएको छ। त्यही भएर अब त्यो मेरो धोका पनि पुरा हुँदैछ। मेरो आमा पनि खुसी भएको छ, मेरो छोरीको इच्छा पुरा हुने भयो भनेर होइन। झन्डै मैले 1.5 वर्ष जति भयो यो पैसा जम्मा गरेर राखेको हो होइन। अब फेरि यस्तो हो, आफू नखाई नखाई आफू रोइ रोइ गर्ने कुरा त भएन होइन। तर मैले चाहिँ यो जम्मा गर्दा गर्दा यति भएको रहेछ। छोराको पनि छ फेरि यसमा, घरमा कोही पाहुना आउँदा कोही इष्टमित्रले छोरालाई दिन्थ्यो, त्यो पैसा पनि मैले यसमै जम्मा गरेर राखेको थियो होइन। अब यो चाहिँ सबै लगेर एक दिन मेरो आमा सक्यो भने आमालाई पनि लिएर जान्छु। यदि आमालाई त्यस्तो गाह्रो त्यस्तो भयो भने म अथवा कोही हुन्छ, भिडियो चाहिँ राख्नेछु साथी हो। तपाईँहरूले पनि मरिलानु जिन्दगी केही छैन, आफ्नो हात माथि गऱ्यो भने आफूलाई पनि भगवान्ले दिन्छ अरे के साथी हो। त्यही भएर जे गरे पनि मनबाट गर्नु, आफूले राम्रो सोच्यो भने जहिले पनि राम्रै हुन्छ होइन। किनकि एक बारको जिन्दगी हो, हामी सबै मर्ने हो, बस्ने त कोही पनि होइन। त्यही भएर यदि आफूले नखाई नखाई आफ्नो मनबाट कसैलाई दान गर्दा आफूलाई खुसी फिल हुन्छ भने गर्नुहोस् ल सबैजनाले।